नमस्कार, म अर्जुन गेवाली। अन्तत नेपाली काङ्ग्रेस विभाजन हुने भएको छ। विशेष गरी विशेष महाधिवेशनबाट विस्थापित भएका नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति शेरबहादुर देउवा पक्षधर र विशेष गरी कोइराला, बीपी कोइरालाको लिगेसीबाट आएका कोइराला परिवार, विशेष त कोइराला दाजुभाइ शेखर कोइराला र शशाङ्क कोइराला सहितको काङ्ग्रेस अलग हुने भएको छ। उनीहरूको परम्परागत चुनाव चिन्ह रोक विशेष महाधिवेशन पक्षधर गगन थापाले पाइसकेको अवस्थामा उनीहरूले एउटा यस्तो चिन्हको परिकल्पना अथवा उनीहरूले खोज गरेका छन्, शङ्ख या अरू कुनै जसले कुनै धार्मिक अर्थात् बहुसंख्यक हिन्दूहरूको मनोभावनाको प्रतिनिधित्व गरोस्। काङ्ग्रेस आफैमा जुन काङ्ग्रेसले आदर्श मान्छे बीपी कोइराला, उहाँ आफैमा धार्मिक व्यक्ति होइन, प्रश्न छ। बीपी कोइरालाले नेपाल एकीकरणलाई पनि स्वीकार्नु भएको छैन। उहाँले यसलाई जसरी पश्चिमा पादरीहरूले नेपाल एकीकरण नभएर विस्तार भन्ने गर्छन्, यहाँ के भन्दा भूगोलको कोणबाट मात्र हेरिएको छ। नेपाल एकीकरण हो। किन एकीकरण हो भने यो सभ्यता र संस्कृतिको एकीकरण पनि हो, हिमवत खण्डीय सभ्यता र संस्कृतिको एकीकरण पनि हो। त्यसकारण तपाईँले पश्चिममा जानुहुन्छ भने वरन्नाथको भूमिका देख्नुहुन्छ, मध्य क्षेत्रमा हेर्नुहुन्छ भने तपाईँले भगवन्तनाथको भूमिका देख्नुहुन्छ, पूर्वमा हेर्नुहुन्छ भने तपाईँले रामचन्द्र प्रसाईहरूको भूमिका देख्नुहुन्छ, यता तपाईँले लुम्बिनी क्षेत्रमा हेर्नुहुन्छ भने स्वामी शशिधरको भूमिका देख्नुहुन्छ। त्यसैले तमाम हिमवत खण्डीय सभ्यता र संस्कृतिभित्रका नाथान्त सहितका गुरुहरूको पनि त्यसमा भूमिका छ। त्यसकारण यो सभ्यतागत रूपमा पनि एकीकरण थियो, तर बीपी कोइरालाले त्यसलाई मान्नुभएको छैन। उहाँले त्यसलाई विस्तार भन्नुभएको छ। उहाँले नेपाल एकीकरण गर्ने गोर्खाली सेनालाई पनि उहाँले त्यसमा राष्ट्रिय भावना थिएन भनेर भन्नुभएको छ। यी डकुमेन्टेसन भइसकेका कुरा हुन्। प्रदीप स्वयं नेपाली कङ्ग्रेसका बौद्धिक नेताका रूपमा व्याख्या गर्ने गर्छन्, प्रदीप गिरीलाई वैचारिक नेताका रूपमा व्याख्या गर्ने गर्छन्। उहाँले सङ्कलन गरेका पुस्तकहरू बीपी कोइरालाको सङ्कलन भन्ने पुस्तकमा यी कुराहरू उल्लेख छन्। यति बेला विशेष गरी भदौ 23 र 24 को घटनापछि विक्षिप्त बनेको छ काङ्ग्रेस। यति बेला न त कङ्ग्रेससँग हिजो बीपी कोइरालाको समयको इन्टरनेसनल सोसियलिस्ट छ र त्यो लिगेसी छ, न त भारतमा हिजो चन्द्रशेखर, जयप्रकाश नारायण, राम मनोहर लोहिया, मुरारी देसाई अथवा इन्दिरा गान्धी, जवाहरलाल नेहरू जुन समयमा संसारको राजनीति दुईटा ध्रुवमा रहँदाखेरि, सोभियत सङ्घ र अमेरिकी ध्रुवमा रहँदाखेरि, जुन समयमा भारत असंलग्न राष्ट्र र पछि सोभियत सङ्घको कित्तामा थियो, त्यो समयमा काङ्ग्रेस विशेष गरी इन्टरनेसनल सोसलिस्टसँग जोडिएर ऊ अमेरिकी कित्ताबाट रहे पनि पूर्वी पाकिस्तान विभाजनसम्म कङ्ग्रेसले सोभियत धुरीकी इन्दिरा गान्धीलाई सघाएको थियो, इतिहासलाई हेर्ने हो भने। त्यसकारण कङ्ग्रेस एउटा धर्मनिरपेक्ष पार्टी हो। तथापि त्यहाँ कृष्णप्रसाद भट्टराई जस्ता केही नेतृत्वहरू हुनुहुन्थ्यो, तर बीपी कोइरालालाई आदर्श मानिसकेपछि होइन, जस्तो स्वयं कृष्णप्रसाद भट्टराई अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले जो हिन्दूको नारा दिन्छ त्यो उदारवाद अन्तर्गत, त्यो कुनै नेपाल एकीकरणको लिगेसीको जगको आधार भएन, त्यो पश्चिमी एजेन्डाको आधारमा हो। यति बेला सबैभन्दा छटपटाट दक्षिणलाई छ। दक्षिणलाई किन छटपटाट छ भने अहिले यो जो फागुन 21 को निर्वाचनपछि विशेष त दक्षिण सबैभन्दा अतालिएको देखिन्छ। किन दक्षिण सबैभन्दा यति बेला अतालिएको छ भने उसले परम्परागत रूपमा दक्षिणसँग जोडिएकाहरू, जसको सम्बन्ध राणाकालदेखि नै दक्षिणका शासकहरूसँग थियो। जस्तो माओवादी सीमापार आतङ्कवाद पनि दक्षिणका शासकहरूकै संरक्षणमा थियो। मदन भण्डारीको हत्यापछि एमाले नेतृत्वले जुन रूपमा विकास गर्यो त्यो पनि दक्षिणका शासकहरूको नियन्त्रणभित्र थियो र यति बेला उनीहरू दक्षिणका शासकहरूको नियन्त्रणभन्दा बाहिर अहिलेको सत्ताको उपस्थिति दक्षिणको निमित्त सबैभन्दा छटपटाट भएको छ। यो उत्तरको निमित्तभन्दा पनि दक्षिणको निमित्त सबैभन्दा छटपटाट भएको छ। र दक्षिणले लामो समयदेखि एउटा कोसिस गरेको थियो। उसले दक्षिणमा जो राष्ट्रिय स्वयंसेवक सङ्घ छ, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घको जगमा सन् 80को दशकमा भारतीय लोकसभामा 2 सिट ल्याएको भारतीय जनता पार्टी उस सन् 2014सम्ममा आइपुग्दाखेरि भारतमा सत्ताको केन्द्रमा रह्यो बहुमतसहित र अहिले तेस्रो कार्यकाल निरन्तरता नरेन्द्र मोदीले दिइराख्नु भएको छ। भारत किन नेपालमा राजतन्त्र बिनाको हिन्दुत्व चाहन्छ त? वास्तवमा यो कङ्ग्रेस यो जो विभाजित हुँदैछ र यो पुरानो कङ्ग्रेसको नेतृत्व यसमा उसले हिन्दूहरूले प्रतिनिधित्व गर्ने चुनाव चिन्ह खोजेर ऊ ग्राउन्डमा आउँदैछ। त्यो कङ्ग्रेसको पुरानो विशेष त 33 सालपछि बीपीलाई एउटा फर्किएको घटनालाई लिएर यहाँ धेरैले राष्ट्रवादी भन्ने गर्छन्, तर त्यो एउटा भ्रम मात्र हो। अझ यसमा सबैभन्दा बढी त उदारवादी एजेन्डा बोक्ने कतिपय आफूलाई राजावादी भन्नेहरूले पनि बीपीलाई राष्ट्रवादी रूपमा प्रस्तुत गर्न खोज्छन्, त्यो एउटा भ्रम हो। कि 33 सालको बीपीको फिर्ती आगमन एउटा बाध्यात्मक अवस्था थियो। वास्तवमा नेपाली कङ्ग्रेस अर्थात् कङ्ग्रेसले तपाईँ यो कुरा के याद गर्नुहोस् भने नेपाली सेनालाई घटाएर 9000 बनाउने र भारतीय सेनाले नेपालमा भित्र्याउने पनि कङ्ग्रेस हो 2009 सालमा, जति बेला नेतृत्व मातृका प्रसाद कोइरालाको थियो। र नेपालमा खम्पा विद्रोहीलाई भित्र्याउने पनि कङ्ग्रेस हो, जो 15 सालमा जति बेला बीपी कोइराला प्रधानमन्त्री र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो। यो राजेन्द्र कुँवरले लेख्नुभएको खम्पा विद्रोहमा उहाँले इभिडेन्स चाहिँ दिनुभएको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। आजको नेपालमा जो तिब्बत या चीनको जो बहस हुन्छ त्यो बहस, त्यो जग बीपी कोइराला या सूर्यप्रसाद उपाध्याय कङ्ग्रेसले स्थापित गरेको जग हो, आजको स्वतन्त्र तिब्बतको जग होइन। यो चिनियाहरूले एकदम राम्रो गरी बुझ्न जरुरी छ उहाँहरूले। आजको जो लिम्पियाधुरा लिपुलेख र काला पानीको जो विवाद छ त्यो कङ्ग्रेसले त्यो 2009 सालमा रोपेको जग हो, जब कृष्णेन्द्र विष्ट प्रधानमन्त्री रहेको अवस्थामा त्यो हटाउने क्रममा भारतले अडचन थापेपछि 1961 अक्टोबर 5 मा गएर राजा महेन्द्रले चीनसँग सीमा सम्झौता गर्दा त्यसलाई नेपालको हक कायम गर्नुभएको छ। त्यो रोग कङ्ग्रेसले नै रोपेको रोग हो। त्यसैले कङ्ग्रेस भारतको एउटा लामो समयदेखि सिक्किमका लेन्डुप दोर्जे र सिक्किम नेसनल कङ्ग्रेसको मोडालिटीमा नेपालमा तयार गरिएको दल भएको हुनाले भारतको निमित्त कङ्ग्रेसलाई गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्षधरले जो हाइज्याक गर्यो त्यसबाट कङ्ग्रेसभित्रको पछिल्लो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएको पङ्क्ति विक्षिप्त बनेको छ र यसमा भारत पनि विक्षिप्त बनेको छ। किन भारतको सबैभन्दा विश्वसनीय पार्टी कङ्ग्रेस हो, जसले 18 सालमा राजा महेन्द्रको हत्या गर्न खोज्यो, 32 सालमा वीरेन्द्रलाई बम प्रहार गरेर त्यही कङ्ग्रेसको नेतृत्व रहेको अवस्थामा 58 जेठ 19मा विशेष त सुरक्षा निकायभित्र मिर्जाफर तयार गरेर दरबार हत्याकाण्ड गरायो। त्यसकारण कङ्ग्रेस भारतको एउटा भरपर्दो पार्टी हो, जस्तो लेन्डुप दोर्जे सिक्किममा, सिक्किम विलय नगर्दासम्म लेन्डुप दोर्जेको सिक्किम नेसनल कङ्ग्रेस जस्तो भारतको लागि भरपर्दो थियो, त्यस्तै भरपर्दो पार्टी हो कङ्ग्रेस। त्यसकारण कङ्ग्रेस केन्द्रित रहेको छ यति बेला भारत र विशेष त आरएसएस। आफ्नै आमा बुबाको क्रिया नगरेका शशाङ्क कोइराला कहिलेकाहीँ हिन्दू राष्ट्रको जन्म सङ्ग्रहको कुरा गर्नुहुन्छ र स्वयं बीपी कोइरालालाई आदर्श मान्ने कोइरालाहरू यहाँ हिन्दू राष्ट्रको कुरा गर्छन्। त्यो हिन्दुत्वको लागि होइन, त्यो भारतको आरएसएस मिसनसँग एडजस्टका लागि गरिएको अगाडि सारिएको नारा हो। र काङ्ग्रेसका तमाम जो जति पनि यो विविध रूपमा यो धर्मको ब्यानरभित्र यो एकीकरणको धारको कोणबाट होइन, नेपाल एकीकरणको धारको कोणबाट होइन, किन भन्दा बीपी कोइराला र नेपाल एकीकरण विरोधी हुनुहुन्छ। उहाँका दस्तावेजहरू छन् यो, किन भन्दा यो दस्तावेज बोल्छ एउटा सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिको विषयमा। एउटा पूर्व, उहाँ त अब भूतपूर्व प्रधानमन्त्री, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हो। उहाँले लेखेका, बोलेका र टिप्पणी गरेका विषयहरू जो डकुमेन्टेसनका रूपमा छन् त्यही नै बोल्छ, हैन। त्यसकारण के भन्दा प्रमाणहरू बोल्छन्। त्यसले यति बेला कङ्ग्रेस जुन रूपमा अब छुट्टै पार्टीको रूपमा विशेष त विशेष महाधिवेशन पक्षधर गगन थापा भन्दा अलग रूपमा चाहिँ उपस्थित हुन खोजेको छ। यो हिन्दू गणतन्त्र, यो एकदम बुझिराख्नुहोस् है, यो तपाईँको चाहिँ हिन्दू गणतन्त्र स्थापनार्थ राष्ट्रिय स्वयंसेवक सङ्घको एजेन्डालाई ग्रहण गरेर यो कङ्ग्रेस अर्को कङ्ग्रेस तयार गरिँदैछ। सम्भवतः यो कतिपय राजाको ब्यानरमा खेल्न लागेका अभियन्ताहरू पनि त्यहाँ लाग्नेछन्। यसकारण यस विषयमा विशेषतः राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाह सचेत रहन जरुरी छ। उनीहरू अलिअलि राजतन्त्रको मुकुण्ड ओढेर खेल्न आउनेछन्, हैन। त्यो त्यति बेलासम्मको लागि जति बेलासम्म भारतको हिन्दू गणतन्त्रको एजेन्डा एड्रेस हुँदैन। त्यसले राजा बिनाको हिन्दू गणतन्त्रको अभ्यास अन्तर्गत यो प्रयत्न भएको छ। त्यसले यो मैले पहिले भने कङ्ग्रेस प्रारम्भदेखि नै लेन्डुप दोर्जेको भूमिकामा हो। अब कतिपयले बीपीलाई राष्ट्रवादी भन्ने गर्छन् 33 सालपछिको कुरालाई लिएर। 33 सालको घटना के हो त पहिला त्यो बुझ्नुपर्छ। एउटा पुस्तक निकाल्नु भएको छ गणेशराज शर्माले, बीपी कोइरालाको आत्मवृत्तान्त, जो जगदम्बा प्रकाशनले निकालेको छ। त्यसको पृष्ठ 322, यो विक्रमसम्म 2055 सालमा प्रकाशित भएको पुस्तकको 322 हेर्दा त्यसमा एउटा छ, जसरी बीपी कोइरालाले बङ्गलादेशको मुजिब बाहिनीकै शैलीमा उहाँले नेपालमा काम गर्नुभएको थियो र त्यो अवस्थामा बीपी कोइराला सोसियलिस्ट इन्टरनेसनलका नेताहरूलाई भेट्न बेलायत जानुहुन्छ। त्यति बेला बेलायत जानुभएको थियो र उहाँ बेलायत जाँदा हान्स जेनिस चेक सोसलिस्ट इन्टरनेसनलको जनरल सेक्रेटरी थिए। बीपी कोइराला बेलायत जाँदा र बीपी कोइराला बिरामी भएर बम्बईको अस्पतालमा भर्ना हुँदा उनले निमन्त्रणा दिएको कुरा आत्मवृत्तान्तमा उल्लेख छ र बीपी कोइरालाले हान्स जेनिस चेकसँग कुरा गरेर हान्सले आफू जनरल सेक्रेटरीका रूपमा कर्मचारी जस्तो मात्र भएकाले नेपालमा हिंसात्मक सङ्घर्ष मचाउने सहयोगका लागि समाजवादीहरूका सरकार भएका मुलुकहरूले सहयोग गर्न सक्छन्, म तपाईँलाई सम्पर्क स्थापित गरिदिन सक्छु भने यो आत्मवृत्तान्तमै छ। तत्पश्चात बीपी कोइराला भ्रमण गर्ने क्रममा उनी स्विडेन गए, जर्मन गए, इङ्ल्यान्ड आदि मुलुकहरूको बीपी कोइरालाले भ्रमण गर्नुभयो र बीपीको गतिविधि बुझ्न इन्दिरा गान्धीले रको प्रतिनिधि खटाएकी रहेछन् त्यति बेला। यो पनि त्यसैमा छ, त्यो आत्मवृत्तान्तमै तपाईँले हेर्न सक्नुहुन्छ। यो 322, 324, 325 यो 2055 सालमा प्रकाशित भएको आत्मवृत्तान्त। किन इन्दिरा गान्धीले बीपीको पछाडि किन रको त्यो त्यस्तै पुस्तकमा छ, आत्मवृत्तान्तमा छ, किन पठाइन् भने बीपी कोइराला भारतमा सोसलिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो, जयप्रकाश नारायणले गठन गरेको र त्यति बेला कङ्ग्रेस आईको प्रतिस्पर्धी सोसलिस्ट पार्टी थियो। जति बेला भारतमा इन्दिरा गान्धीले सङ्कटकाल लगाएका थिइन् 22 महिना, त्यो समयमा आन्दोलन गरेको थियो सोसलिस्ट पार्टी, त्यसको नेतृत्व जयप्रकाश नारायणले गर्नुभएको थियो। तपाईँहरूलाई कति याद छ, आचार्य नरेन्द्र देवका 3 जना चेला बीपी कोइराला, जयप्रकाश नारायण र जर्ज फर्नान्डिस। नेपालको दरबार हत्याकाण्डको समयमा भारतमा रक्षा मन्त्री जर्ज फर्नान्डिस हुनुहुन्थ्यो र माओवादीका सहयोगी पनि जर्ज फर्नान्डिस हुनुहुन्थ्यो र यता जयप्रकाश नारायण र नेपालका बीपी कोइराला, यो आचार्य नरेन्द्र देवका 3टा चेला र बीपी कोइराला स्वयं सोसियलिस्ट पार्टीको संस्थापक 36 जना मध्येको एउटा हुनुहुन्थ्यो। त्यो सम्बन्ध थियो, थाहा थियो इन्दिरा गान्धीलाई। त्यसकारण इन्दिरा गान्धीले बीपी कोइरालाको गतिविधि बुझ्नलाई उनले रको प्रतिनिधि पठाइन्। बीपीको भेटघाटको सूचनाका बारेमा र जानकार रहेको कुरा त्यो बीपीको आत्मवृत्तान्तको भनाइले नै पुष्टि गरेको छ। र बीपी युरोपको भ्रमणपछि भारत फर्कनुभयो र उहाँ फर्कँदा एउटा समूह हतियार दिन तयार भएर आयो। नेपालमा सशस्त्र सङ्घर्षका निमित्त, हिंसात्मक सङ्घर्षका निमित्त इन्टरनेसनल सोसलिस्टहरूसँग उहाँले समर्थन ल्याउनु भयो र नेपालमा सशस्त्र सङ्घर्ष गर्न उहाँ के भन्दा त्यो हतियारको बलमा उहाँ सशस्त्र सङ्घर्ष गर्न तयार हुनुभयो। बीपी कोइरालाले त्यो समूहको मानिसलाई हतियार कहाँबाट ल्याउँछौँ भनेर सोध्नुभएछ। उहाँले उसले जर्मनी आफ्नो ठुलो सङ्गठन भएको बताएर भनेर हामी चेकोस्लोभाकियाको हतियार लिए पनि पूर्व पश्चिम जताको हतियार लिए पनि दिन सक्छौँ। यो त्यही तपाईँको चाहिँ आत्मवृत्तान्तमा छ। र बीपीले त्यो मानिस भारतकै भएको र रको मानिस भनेर उहाँले आफैले भन्नुभएको छ। र पछि बीपी कोइराला इङ्ल्यान्ड जाँदा उसले भेटेको र यसरी बीपी कोइरालाको सम्पर्क र गतिविधिका पछाडि र इन्दिरा गान्धीले जो प्रतिनिधि उनले पठाएका थिएन त्यो भेटघाट र सम्पर्कको सूचना लिएर इन्दिरा गान्धीलाई दिएको कुरा यो बीपीको आत्मवृत्तान्तको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। अब भारतमा बीपी विरुद्ध सोसलिस्टहरूको आन्दोलन थियो, नेतृत्व जयप्रकाश नारायणले गर्नुभएको थियो। बीपीले युरोपबाट ल्याउने हतियारहरू त्यो नेपालमा मात्र प्रयोग हुने भएन, नेपालको राजाको विरुद्ध मात्र प्रयोग हुने भएन, त्यो त स्वयं भारतमा कङ्ग्रेस विरुद्ध प्रयोग हुने भयो जयप्रकाश नारायण मार्फत, किनभने सोसलिस्ट पार्टीको संस्थापक सदस्य बीपी कोइराला हुनुहुन्थ्यो। जीवनचन्द्र कोइरालाले सम्पादन गर्नुभएको मातृका बाबु भन्ने पुस्तकमा यो कुरा प्रष्ट रूपमा उल्लेख छ, होइन? र यो विश्लेषण होइन, तथ्य हो, होइन? विश्लेषण एउटा हुन्छ, अन्दाजको कुरा हुन्छ, इतिहासको तथ्य तथ्य हुन्छ। अब यता जयप्रकाश नारायणले आन्दोलन गरेका थिए इन्दिरा गान्धीको विरुद्ध, होइन? इन्दिरा गान्धीले सङ्कटकाल लगाएका थिए त्यो समयमा। त्यो निर्वाचनमा पराजित भइसकेपछि मोरारजी देसाई प्रधानमन्त्री बने, त्यसैमा परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयी बन्नुभयो, जो दरबार हत्याकाण्डको समयमा बीजेपीको तर्फबाट भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो भने रक्षा मन्त्री आचार्य नरेन्द्र देवका तिनवटा चेला मध्येको एउटा जर्ज फर्नान्डिज हुनुहुन्थ्यो। कस्तो छ हेर्नुहोस् है, सिक्वेन्स कस्तो छ। त्यसपछि अब बीपी र भारतमा इन्दिरा गान्धीलाई चुनौती दिइरहेका सोसलिस्ट पार्टीका जयप्रकाश नारायण, जो ब्रिटिस अमेरिकनहरूसँग नजिक थिए र इन्दिरा गान्धी त्यति बेला सोभियत सङ्घसँग निकट थिइन्। 20 वर्षे सुरक्षा रणनीतिक साझेदारी इन्दिरा गान्धीले सोभियत सङ्घसँग गरेका थिइन्। यो अवस्थामा बीपीको आफ्ना विरोधी अन्तर्राष्ट्रिय प्रतिस्पर्धीको सम्बन्ध इन्दिरा गान्धीले थाहा पाएपछि उनलाई नियन्त्रण घेरा बाहिर जान नदिने निर्णय गरिन् र तत्पश्चात बीपीसँग कुनै पनि विकल्प भएन। यो अवस्थामा राजाले सबै डाक्टर केशरजङ रायमाझीलाई पठाएर सबै सुरक्षा व्यवस्था मिलाइसकेपछि उहाँ नेपाल फर्कनुभयो। 2033 सालको घटना वास्तविकता यही नै हो, होइन? यो जो दरबारीहरूले महान राष्ट्रवादी बनाएका छन्, यो अलिकति बनाउनमा यो गणेशराजजीको भूमिका छ। अब त्यो तपाईँको चाहिँ इन्दिरा दुरुपयोग भइसकेपछि अब कतै पनि उपाय नभइसकेपछि उनलाई त्यो पलाएको हुनसक्छ। जस्तो अहिले भदौ 23 र 24 पछि निरन्तर इन्डियनहरूलाई नागरिकता दिने, काङ्ग्रेस सत्तामा आएपछि एउटा खोलो बेच्नै पर्यो, होइन, इन्डियनलाई दिनै पर्यो। यो देश तहसनहस पार्ने अहिले तपाईँको चाहिँ यो शेरबहादुर देउवा काङ्ग्रेसहरूले राष्ट्रियताका कुरा गरे जस्तो हो। त्यो बीपीको 33 सालपछिको राष्ट्रियताको कुरा, एमसिसीलाई पटक पटक म्याद थप्ने, सकिसकेको एमसिसीलाई राष्ट्रघाती महाकाली सन्धिमा भूमिका निभाउने केपी ओलीले अलिअलि राष्ट्रियताको कुरा गरे जस्तो बीपीको 33 सालपछिको राष्ट्रवाद, होइन? भारतबाटै हतियार लिएर सीमापार माओवादी आतङ्कवाद हिंसा चलाउने प्रचण्डहरूले यति बेला राष्ट्रियताको चिन्ता गरे जस्तो हो बीपीको 33 सालको राष्ट्रियता। यसरी बुझ्नुपर्छ त्यस्तो, होइन? त्यसकारण मैले यो भने, यति मैले यो यहाँनिर ल्याउन खोजेको पाठ किन हो भन्दा यति बेला त्यो कङ्ग्रेसलाई, किन कङ्ग्रेस भनेको प्रष्ट रूपमा सिक्किमको लेन्डुप दोर्जेको मोडल पनि गठन गरिएको पार्टी हो, होइन? नेपालमा तपाईँको राजतन्त्र विस्थापनको लागि अर्थात् राजतन्त्र समाप्तिको लागि लेन्डुप दोर्जेको भूमिकामा रहेका पार्टीहरूबाट नसकिसकेपछि सेनाभित्र मिर्जाफर खोजियो, 58 जेठ 19 त्यही हो। र 64को जो सफ्ट कु गरियो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि त्यो सेनाभित्र मिर्जाफर तयार गरियो, किनकि सिक्किमको मोडलबाट नेपालमा सम्भव छैन जबसम्म सेनाभित्र घुसपैठ गर्न सकिँदैन, होइन, पार्टीबाट मात्र नेपालमा सम्भव छैन भन्ने कुरामा पुगिसकेपछि त्यो अमेरिकन इन्ट्रेस्ट अनुसार भारतको पश्चिम परस्त त्यहाँको खुफिया एजेन्सी बीजेपी र आरएसएस र कङ्ग्रेस सहित होल भारतीयहरू यसमा संलग्न भए। त्यो उनीहरूको एक्ट इस्ट र लुक इस्ट पोलिसी र एन्टी चाइनिज चीनलाई रोक्ने रणनीति अन्तर्गत उनीहरूले 58 जेठ 19मा नेपालमा दरबार हत्याकाण्ड गरे। जति बेला भारतमा बीजेपी प्रधान का अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्छ र स्वयं आचार्य नरेन्द्र देवका चेला जर्ज फर्नान्डिज रक्षा मन्त्री हुनुहुन्छ। मैले यत्रो पृष्ठभूमि ल्याएको भन्दा कङ्ग्रेसको जग त्यो हो। त्यसकारण इन्डियनहरूको लागि कङ्ग्रेस जस्तो विश्वसनीय पार्टीहरू होइन। कतिपय कुरामा उनीहरूको अन्तर्विरोध रहे पनि कङ्ग्रेस उनीहरूको निमित्त अत्यन्त विश्वसनीय पार्टी हो, किनभने कङ्ग्रेसले सधैँ राष्ट्रघात गरेर त्यो भारतलाई सुम्पिँदै आएको छ। त्यस्तो त्यो वफादार कङ्ग्रेसलाई यति बेला आरएसएस मोडालिटीको राजनीतिमा डोर्याउनका निमित्त यो प्रयत्न भएको छ। र त्यहाँ अलिअलि यसो जस्तो उही बीपीले संवैधानिक राजतन्त्रको कुरा गरे जस्तो, कृष्णप्रसाद भट्टराईले संवैधानिक राजतन्त्रको कुरा गरे जस्तो, यसो राजतन्त्रको कुरा गरे जस्तो गरेर त्यो धार्मिक जनमतलाई आकर्षित गर्नका निमित्त काङ्ग्रेसभित्र आरएसएसका अनुचर र एजेन्टहरू यति बेला क्रियाशील रहेका छन्। र यो बन्न लागेको पार्टी राष्ट्रिय स्वयंसेवक सङ्घ भारतको त्यससँग एडजस्ट हुने किसिमले बन्न लागेको पार्टी हो। सम्भवतः मलाई लाग्छ यो केही राजाको आवरणमा एजेन्डा कब्जा गर्न आएकाहरू पनि ढिलो चाँडो त्यही नै समाहित गराउनेछ सम्भवतः भारतको अहिलेको सत्ताधारी कनेक्सनले। त्यसैले केही समय पहिला जस्तो शशाङ्क कोइरालालाई गोरखपुरमा बोलाइएको थियो, यो आफ्नै आमा बाउको क्रिया नगरेका शशाङ्क कोइराला कुनै धार्मिक मान्छे त होइन, तर बोलाइएको थियो। शेखर कोइराला तपाईँहरूलाई यादै छ, 12 बुँदे सम्झौताका तीनजना पात्रहरू शेखर कोइराला, कृष्ण सिटौला र अमरेश कुमार सिंह। त्यो सम्झौता माओवादी र सात दल बीच जसले नेपालमा धर्मनिरपेक्षता ल्यायो पहिलो, त्यो सम्झौताको जगमा भएको आन्दोलनले पहिलो जेठ 4 गते धर्मनिरपेक्षता ल्यायो। त्यसका महत्त्वपूर्ण पात्र हुन् अमरेश कुमार सिंह, शेखर कोइराला र कृष्ण सिटौला। यो कुनै लुकेको कुरा होइन, यो विश्लेषण होइन, यो तथ्य हो। आज त्यो शेखर कोइरालाले यहाँ हिन्दू राष्ट्रको रूपमा उभ्याउनु खोजिएको छ, त्यो पाठ कहाँ छ भन्दा त्यो आरएसएसको मिसनसँग जोडिएको छ। यो कोही पनि भ्रममा नपर्नुहोस् है। अब मैले यो तपाईँहरूलाई त्यसकारण कङ्ग्रेस अहिले कहाँनिर छ भन्दा त्यो 33 साल देखाएर कङ्ग्रेसलाई एउटा नेसनलिस्ट यहाँ बनाउनु खोजिएको छ, त्यो जार्गनका आधारमा, त्यसको ऐतिहासिक जगका आधारमा होइन। होइन, मैले यो अघि नै तपाईँहरूको सोसलिस्ट र तपाईँको के भन्दा सोभियत सङ्घ निकट इन्दिरा गान्धीको कन्ट्राडिक्सनको बारेमा बताएँ। मैले त्यसैको निरन्तरता, जब इन्दिरा गान्धीले बीपीको सोसलिस्टसँगको सम्बन्ध र सहयोग विपक्षी जयप्रकाश नारायण मार्फत आफैलाई खतरा हुने देखिन्, त्यसपछि उनले बीपीसँगको सम्बन्ध पुनर्विचार गरेर नियन्त्रण रेखा तोडिन्। जबसम्म पूर्वी पाकिस्तान तपाईँको जुन के भन्दा विभाजन गर्नमा भारतले भूमिका निभाइरहेको थियो, त्यति बेलासम्म उनले इन्दिरा गान्धीको सहयोगीको रूपमा बीपीले भूमिका निभाउनु भएको छ। जस्तो पूर्वी पाकिस्तान विभाजनका निमित्त उहाँले हतियार तपाईँको जुन बङ्गलादेशमा सप्लाई गर्नुभएको छ, त्यो सप्लाई गर्ने मान्छे, सप्लाई गर्नेमा तपाईँको चक्र वास्तवला, सुशील कोइराला अहिले 30 सालमा नेपाल एयरलाइन्सको विमान रको योजनामा अपहरण गरेर 30 लाख भारू लुट्ने उहाँहरू नै हो होइन। जब त्यसको हिसाब किताब दुर्गा सुवेदी र प्रदीप गिरीहरूले माग्न थाल्नुभयो, त्यसपछि दुर्गा सुवेदीलाई निशाना लगाइयो। दुर्गा सुवेदी र कोइरालाहरूको कन्ट्राडिक्सन त्यही हो, किन्तु अपहरण गर्नेमा त दुर्गा सुवेदी पनि हुनुहुन्थ्यो होइन। त्यो हिसाब किताब तपाईँको माग्न जब थालियो, थालिसकेपछि दुर्गा सुवेदीहरू निशानामा पर्नु। जब सोसलिस्टसँगको सम्बन्ध र जो बीपी युरोपमा जाँदाखेरि जो इन्दिरा गान्धीले आत्मवृत्तान्तमै छ त्यो कुराहरू होइन, जस्तो केही कुराहरू जगत नेपालको बीपी विद्रोहमा पनि छ होइन, अब त्यो आत्मवृत्तान्तमा पनि छ ती कुराहरू।
अब सोसलिस्टको हतियार आफै विरुद्ध प्रयोग हुने भइसकेपछि इन्दिरा गान्धीले नियन्त्रण रेखा तोक्नु। तत्पश्चात भारतले बीपी र नेपाली कङ्ग्रेसको गतिविधिमाथि उसले नियन्त्रण गर्न थाल्यो। जब भारतमा सोसलिस्टहरूले इन्दिरा गान्धीका विरुद्ध उनीहरूले आन्दोलन सुरु गरे, जस्तो यहाँ होइन, अब यहाँ लेखिएको छ एउटा, यो जगत नेपालको बीपी विद्रोह 286 पेजमा रहेछ। यहाँसम्म कि एउटा मिनी बसको तल गोप्य बाकस बनाएर माथिबाट प्लेटले ढाकेको अवस्थामा अत्याधुनिक 1200 थान हतियार र जर्मन यात्रीसहितको गाडी पक्राउ पर्यो। यो बीपी विद्रोह 286 पेजमा छ। त्यसै गरी जर्मनीका सोसलिस्टहरूले पठाएका हतियार भारत पाकिस्तान सीमाको बाधा क्षेत्रमा भारतीय सुरक्षा फौजद्वारा नियन्त्रणमा लिई जफत गरियो। यो त्यही बीपी विद्रोहको पृष्ठ 246 छ। यसरी अन्तर्राष्ट्रिय रूपमा आफ्ना विरोधी सोसलिस्टहरूको योजनामा बीपी अगाडि बढिसकेपछि इन्दिरा गान्धी झस्किन् र भारतमा त्यति बेला जति जो गान्धी विरुद्ध जयप्रकाश नारायण लगायत सोसलिस्टमा आबद्ध विपक्षीहरूले जो आन्दोलन गरेका थिए र बीपीलाई अन्तर्राष्ट्रिय समाजवादीहरूले गरेको सहयोग जो जयप्रकाश नारायण मार्फत इन्दिरा गान्धी विरुद्ध प्रयोग हुने सम्भावना र आफूलाई खतरा हुने देखिसकेपछि बीपीका गतिविधिलाई नियन्त्रण राख्दै उनले चाहिँ सीमा रेखा तोक्यो। यसकारण बीपी बाध्यात्मक रूपमा नेपाल फर्कनु पर्यो। 2023 साल 33 साल पौष 16 गतेको जो राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी नेपाल फर्किए। बीपीको चुरो कुरो यो हो। यो कुनै सिक्किम विलय भएर राष्ट्रको चिन्ता भएर बीपी फर्केको भन्ने कुरा पटक्कै होइन, किनभने बङ्गलादेश विभाजनले उहाँले दिनमान साप्ताहिकमा अन्तर्वार्ता दिनुभएको छ 2028 सालमा, त्यो आफ्नो आधा विजय भनेर होइन। र त्यसपछि विक्रम सम्वत 33 साल माघ 5 गते इन्दिरा गान्धीले सङ्कटकालको अन्त्य गर्छन् र निर्वाचन घोषणा गर्छन् र त्यो निर्वाचनमा इन्दिरा गान्धीको दल काङ्ग्रेस पराजय हुन्छ। निर्वाचनको जनादेश आएपछि 2033 साल चैत 10 गते मोरारी देसाई भारतको प्रधानमन्त्री बन्छन्। तत्पश्चात सोसलिस्टमा आबद्ध बीपीका मित्रहरू भारतीय सत्ताका चाहिँ सञ्चालकहरू भए र सत्तामा आउन साथ जनता पार्टीका नेता चन्द्रशेखर काठमाडौँ आएर उनले राजासँग भेट्छन्। यो घटनाक्रमले पनि के प्रश्न पार्छ भने बीपी र इन्दिरा गान्धीको बेमेल बीपीको नेपालको राष्ट्रिय चिन्ताका कारण होइन कि त्यो बेमेलका कारण बीपी कोइराला फर्कनु भएको थियो 33 सालमा। र तत्कालीन रुसी ध्रुव र ब्रिटिस अमेरिकन ध्रुवबीचको राजनीतिक टकरावमा बीपी ब्रिटिस अमेरिकी किताबमा उभिएपछिको अवस्था थियो र यसलाई इतिहासका अन्वेषकहरूले त्यही किसिमले बुझ्न जरुरी छ, किनकि 2032 सालमा बीपीले भारतलाई गुहार्दै उनले के भनेका छन् भने यो तपाईँको बीपी कोइराला भारतीय जनतासँग सहानुभूति र सहयोगका लागि अपिल तरुण मे 1975 जेठ 2032, त्यसमा यो बीपीको यो विचार छ। बीपीले त्यति बेला के भनेका छन् भने भारत नेपालको सबैभन्दा नजिकको छिमेकी हो, यो बीपीको भनाइ होइन यो। तर दुर्भाग्य के हो भने भारतमा नेपालको सम्बन्धमा जति अज्ञानता छ अरू कुनै ठाउँमा छैन। बुझ्नुहोस्, एकातर्फ इतिहास भूगोलका प्रसङ्गलाई समातेर हिन्दुस्तानीहरू आत्मसन्तुष्ट हुन्छन्, कतिपय नेपाल एउटा हिन्दू राज्य हो भनेर गदगद हुन्छन्। म उनीहरूलाई सोध्न चाहन्छु, हिन्दू राज्य भनेको के हो? के हिन्दुस्तान पनि हिन्दू राज्य हो? हाम्रो देशको राजा दमनकारी छ र ऊ हिन्दू हो भनेर हामी गदगद हुँदैनौँ। तपाईँहरू यहाँ हिन्दुस्तानमा त्यो राजा हिन्दू भएकाले खुसी हुन थाल्नुभएको छ भने नेपालका जनतालाई मर्का परेको समस्याप्रति तपाईँहरूले जनविरोधी भावना राखेको हुनेछ। यसरी राजाको विरुद्ध मे 1975 जेठ 32मा भारतीय जनतासँग सहानुभूति र सहयोगका लागि अपिल भनेर यो तरुण पत्रिकामा आएको छ होइन। यसले जो बाहिर तपाईँको जुन बीपीलाई यो एक थरीले एकदम राष्ट्रवादी र एक थरीले एकदम राज संस्थाप्रति बीपीको पछिल्लो पुनर्विचार भनेर व्याख्या गर्छन्, त्यो नितान्त गलत होइन। त्यसकारण अब यति बेला यो कहाँनिर मिल्छ भने अब जस्तो नरेन्द्र मोदीको अर्थात् अहिलेको बीजेपीको जग पनि पश्चिमा हो होइन, पश्चिमा मोडालिटीको हिन्दुत्व नारा हो बीजेपीको। जस्तो आरएसएसले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ। यहाँ हेर्नुहोस्, अब बीपी कोइराला तिनै व्यक्ति हुन्, अर्थात् कङ्ग्रेस त्यो दल हो जसले इजरायललाई दक्षिण एसियाबाट पहिलो मान्यता दिएको थियो जति बेला बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 15 सालमा दुईटा कुराहरू भएका थिए। एउटा इजरायललाई मान्यता दिने कुरा त्यो बीपी कोइरालाले गर्नुभयो।
र अर्को खम्पा विद्रोह नेपालमा भित्राउने कुरा, यो लिगेसी भारतसँग छ। जो बीपी कोइरालाले इजरायललाई मान्यता दिनुभयो दक्षिण एसियाको पुरानो राष्ट्रको उसमा नेपालको प्रधानमन्त्रीको हैसियतले, जस्तो खम्पा विद्रोह उहाँले जो नेपालमा भित्र्याउनु भयो 15 सालमा बीपी र सूर्यप्रसादले, त्यो इजरायललाई अहिलेको आरएसएसले फादरल्यान्ड भन्छ। त्यसकारण कोइराला र आरएसएसको सम्बन्ध यहाँनिर छ है। तपाईँ यहाँको 99.9% जासुस पत्रकारहरूले यो कुरा लेख्दैनन् र बोल्दैनन् पनि, किनभने उनीहरूको मिसन भनेको मिसनरी एजेन्डा बोकेकाहरूलाई स्थापित गर्ने कुरा यहाँनिर जोडिएको छ। अहिलेको जस्तो शेखर कोइराला, शशाङ्क कोइराला अर्थात् पूर्णबहादुर खड्काहरू, शेरबहादुर देउवाहरूको नयाँ काङ्ग्रेस पुनर्गठनको नसो यो जियोनिस्टसँग जोडिएको छ। जस्तो नरेन्द्र मोदीजी बोल्नुभयो भने तपाईँको सायद 27 फेब्रुअरीमा होला, 28 फेब्रुअरीमा अमेरिकाले इरानमाथि तपाईँको जुन हमला गर्यो, आक्रमण गर्यो, मलाई लाग्छ 26 या 27 फेब्रुअरीमा नरेन्द्र मोदी इजरायलमा गएर बोल्नुभएको छ। उहाँले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेको ठ्याक्कै यो आरएसएसको डकुमेन्ट बोल्नुभएको उहाँ, किन उहाँ त्यो स्क्रिनबाट भने त्यो इजरायललाई पहिलो मान्यता दिने होइन, त्यो इजरायललाई दक्षिण एसियाबाट पहिलो मान्यता दिने नेपालबाट बीपी कोइरालाको सरकार थियो 15 सालमा, र खम्पा विद्रोह भित्राउने पनि बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो। त्यो तपाईँले हेर्न सक्नुहुन्छ त्यो राजेन्द्र कुँवरजीको खम्पा विद्रोह। त्यसकारण यो नसो छ। त्यसकारण आरएसएससँग को अहिलेको यो जो कोइराला देउवा काङ्ग्रेसको कनेक्सनलाई हेर्दा यो ऐतिहासिक पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले नेपाल एकीकरणको जगको कुरा गर्नुको अर्थ यहाँनिर हो कि होइन। हामीले नेपाल एकीकरणको जग, नेपाल एकीकरणको जगमा, नेपाल एकीकरणको जगमा भनिराख्नुको तपाईँको चाहिँ यहाँनिर हो। र कङ्ग्रेस पूर्णतः नेपाल एकीकरण विरोधी पार्टी हो। होला त्यहाँ एका दुई तपाईँको जुन व्यक्तिहरू तपाईँको जुन त्यस किसिमका, अब हामीले हेर्दाखेरि डकुमेन्ट्री ऐतिहासिक दस्तावेजका आधारमा हेर्नुपर्छ, नाराका आधारमा होइन। होइन, मैले यो जो भिडियो तपाईँहरूलाई सम्प्रेषण गरेको छु, मैले रेफरेन्स दिएर ऐतिहासिक दस्तावेजका आधारमा भनेको छु। बीपी कोइराला नेपाल एकीकरण विरोधी हो, यसमा प्रश्न हुनुहोस् होइन। उहाँका दस्तावेजहरू छन्, उहाँका डकुमेन्टहरू छन्। त्यसकारण उहाँलाई जो 33 सालको घटनालाई लिएर यहाँ राष्ट्रवादी बनाउन खोजिएको छ, यो एउटा नियोजित हो होइन, यो एउटा नियोजित हो। 33 सालमा इन्दिरा गान्धी र सोसलिस्टसँगको कन्फ्रन्टेसनमा मैले योभन्दा अगाडि तपाईँहरूलाई यति कुराहरू बताइसकेँ। त्यो कन्फ्रन्टेसनमा उहाँको आगमन हो नेपाल। त्यो सिक्किम विलयको चिन्ता भएर हो नि, त्यो उहाँका शुभचिन्तकहरूले अब उहाँमाथि दर्शाएको भावना हो। त्यसकारण यहाँनिर त्यो यो र यो अब बन्न लागेको पार्टी, त्यो पार्टी यो एकीकरण विरोधी हो। त्यसकारण नेपाल एकीकरण पक्षधर होइन, यहाँको तपाईँको नेपालको हिमवत खण्डीय सभ्यताका पक्षधरहरूले यो वास्तविकतालाई बुझ्न जरुरी छ होइन, र राज संस्थाका शुभचिन्तकहरूले यो कुरा बुझ्न जरुरी छ र यो भ्रम पर्न जरुरी छैन होइन। त्यसकारण यो पार्टबाट सम्भवतः कङ्ग्रेस नयाँ जो पुनर्गठित भनौँ, पुनर्गठितै भनौँ होइन, एउटा प्राविधिक रूपमा विशेष महाधिवेशनबाट गगन थापाजी आउनुभयो, यसलाई पुनर्गठित भनौँ, यो किसिमले यो पुनर्गठित हुँदैछ। सम्भवतः मलाई लाग्छ यस पुनर्गठित कङ्ग्रेसभित्र तराईका केही तपाईँको समूहहरूलाई पनि जोडिनेछ। मलाई लाग्छ दुर्गा प्रसाददेखि धवल शमशेरहरूलाई पनि यसमा चाहिँ जोडिनेछ, किनभने आरएसएस वेस्टर्न कनेक्सन यो किन त इन्डो वेस्ट, हामीले इन्डो पश्चिमा भन्ने गर्छौँ, त्यो इन्डो पश्चिम किन अहिले सङ्कट इन्डियनहरूको सङ्कट हो, यो मोडालिटीबाट आउँदैछ। यसले नेपाली धर्म संस्कृतिको रक्षा पनि गर्ने छैन, धर्मको नारा दिए पनि, र यसबाट नेपाली राष्ट्रियताको रक्षा पनि हुने छैन। त्यसकारण आम नेपालीले यो जोड र कोणबाट यो बन्न लागेको नयाँ तपाईँको जुन के भन्दा यो पुनर्गठित कङ्ग्रेसलाई यसरी बुझ्न जरुरी छ होइन। त्यसकारण समग्रमा कङ्ग्रेस सिक्किम नेसनल कङ्ग्रेसकै अर्को पार्ट हो। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, नेपालमा राजतन्त्र राज संस्थालाई विस्थापित गर्ने कुरामा, फ्याँक्ने कुरामा पार्टीबाट अनसक्सेस भइसकेपछि उनीहरू सुरक्षा निकायभित्र मिर्जाफरको खोजीमा लागे र त्यो मिर्जाफर को बन्न सक्छ भन्दा राणा सेन्टर र राणा लिगेसी बन्न सक्छ। उनीहरूले त्यहाँनिर हेरे, त्यहाँ शाह राजा र राणा बिचको अन्तर्विरोधलाई उनीहरूले रिडिङ गरे र राणा सुरक्षा निकायमा राणाहरूको बाहुल्यता रहेको अवस्थामा 58 ज्येष्ठ 19को दरबार हत्याकाण्ड हो, होइन। उनीहरूले त्यहाँभित्र मिर्जाफरको चाहिँ तपाईँको जुन हो, किन पार्टीबाट उनीहरूले चाहिँ नसकिसकेपछि त्यहाँनिर पुगे। अनि त्यसले मैले जहिले पनि भन्छु नि, राणा र कङ्ग्रेसको उसमा राष्ट्रियता हुँदैन, होइन, त्यो रगतमै उनीहरूको राष्ट्रियता हुँदैन, होइन, उनीहरूको नुन खानेमा पनि राष्ट्रियता हुँदैन। त्यसले यो लडाइँ नेपालको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ, यो गणतन्त्र राजतन्त्रको लडाइँ होइन। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ, होइन, यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसले हामीले एकीकरणको जगमा व्यवस्थापन भन्नुको अर्थ यो हो। त्यसैले आम एकीकरणका पक्षधरहरू यसबाट कोही पनि भ्रममा नपर्नुहोला। धन्यवाद।